यहाँ चाहिँ अर्को डन छ होइन। कस्तो छ त भाइ?
दामी।
कसले पकाएको भन्दा?
भ्लगरले।
यसरी हालिदिउँ। आज मैले पकाएको खाने रे क्या होइन, अनि चट्ट लगाएर पकाइदिइरहेको छु। ला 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 ला। यहाँनिर कविराजमा चाहिँ लाइक हुन्छ नि, यहाँ नुहाउनको लागि चाहिँ होइन, यहाँ टोप हान्नको लागि चाहिँ आउनु भएको क्या। तलै मोजा लाएर मास्क लाएर होइन, यो बेलौरी भयो, यता बेलौरी होइन कि बेलौरी। 3, 2, 1 go. Surprise back! बेलौरी दुईजना, दुईटा बेलौरी। Welcome back to my new another vlog. Hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। सो आजबाट चाहिँ 2081 लाग्यो होइन, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आजको माहौल चाहिँ अब हामी चाहिँ कतै पनि घुम्न जाँदैनौँ कि होइन, अब घरमै बसेर चाहिँ आज चाहिँ लाइक म हुन्छ नि कुकम्यान के, मतलब मैले खानेकुराहरू बनाउने, अब मासु लिएर आइसकेको छ, मासुलाई चाहिँ मैले मस्त लगाएर बनाउनु पर्ने हुन्छ। त्यही हो, सबैजनालाई ह्याप्पी न्यु इयर होइन। होप अब आउने दिनहरू तपाईँहरूको खुसी दुःख, दुःखभन्दा पनि धेरै खुसी साथ बितोस् होइन। त्यही हो, म चाहिँ let's go for cooking है त। म चाहिँ तरकारी पकाउनलाई रेडी भइसक्यो, चट्ट लगाएर अब यसलाई यसरी हालिदिउँ। आज मैले पकाएको खाने रे क्या होइन, अनि चट्ट लगाएर पकाइदिइरहेको छु। ला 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 ला। खसी काट्छ अरे चाहिँ गाउँमा, अनि त्यही भएर मासु लिएर आइसकेको थियो। कति ल्याइछ मामु? एक बिसौली ल्याइछ रहेछ होइन। यो चाहिँ टुक्रा टुक्रा चाहिँ रोहनले बनाएको है, यो मेड बाई रोहन, उता छ ऊ। रोहनले बनाएको यो टुक्रा टुक्रा चाहिँ। त्यही हो, अब यसलाई चाहिँ मस्त लगाएर म यसरी चलाएर चाहिँ अब एकछिन छोपिदिन्छु होइन। यसले पनि यसले पुग्दैन, यसले चाहिँ मैले मस्त छोपिदिनु पर्ने हुन्छ। अनि एकछिनमा उगाएर चाहिँ चट्ट मैले बनाउनु लाग्यो। अनि मम्मीले चाहिँ यहाँ मसला पिनिराखिसकेको छ। चट्ट लगाएर मैले पकाएर मैले कस्तो बनाएँ म त तपाईँहरूलाई देखाइदिन्छु होइन। काली आऊ, आज दादाले मासु पकाउनु लागिसक्यो, कस्तो तिमीलाई के लागिरहेछ, कस्तो बन्ला जस्तो छ? मिठो बन्ला जस्तो छ कसम। आहा। होइन, हाम्रो मासु चाहिँ यस्तो भइसक्यो, यो मैले बनाएको एकदमै बवाल छ होइन। खाँदाखेरि चाहिँ एकदम मिठो स्वाद आएको छ। अनि चट्ट लगाएर हामीले चाहिँ ड्युको बोतलमा चिसो पानी प्लस मासु। आज ड्यु नखाने हामी मासु र अनि चिसो पानी खाने, हाम्रो मन। न्यु इयर होइन, हाम्रो मन। अब त्यस्तै माया लाग्छ भने लिएर आएर किनेर खुवाइदिन्छु होइन। त्यही हो, अब हामी चाहिँ खानासाना खाएर अब एकछिनतिर भनौँ न झिँगाइतिर निस्किदिनु पर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ रोनाल्डो र नेमार बसेको छ होइन। अनि हामी चारजना चाहिँ निस्किदिनु पर्ने हुन्छ। उता रोनाल्डो आफ्नै पारामा छ, ऊ रोनाल्डो आफ्नै पारामा छ। खाना आयो, खाना आयो। अनि आन्टीहरू पिकनिक नजाने, आन्टीहरू गइसक्छ। ए उसबहरूलाई चाहिँ चट्ट लाएर हड्डी बिनाको मासु काउली छोडेर अनि आन्टीहरू चाहिँ हड्डी भएको मासु खान गइसकेछ ला होइन। त्यही हो, बवाल भएको छ होइन। अब हामी पनि एकछिनतिर झिँगे निक्लिदिन्छौँ, चारजना निक्लिदिन्छ। अब साइकलमा हुन्छ कि केमा हुन्छ है। अलराइट, हामी चाहिँ निस्किदिएको होइन झिँगाइतिर। अनि मैले कन्टेन्टै पाउने यही हो होइन। यसलाई चाहिँ घरमा मम्मीले गाली गर्नुहुन्छ अरे क्या, अब मेरो भ्लग त हेरेर हुन्छ नि त, त्यही भएर यसलाई मैले गाली खुवाउँछु। यसलाई किन नसोधिकन झिँगाइ आएको यो, गाली खुवाउँछु। त्यही हो गाइज, अलराइट, हामी चाहिँ निस्किदिएको होइन अहिले। अब त्यहाँ सोल्ठी गएर चाहिँ उत्सवको साथीलाई पनि पिकअप हान्नुपर्ने हुन्छ। उत्सव पनि पछाडि आउँदैछौँ यहाँनिर। अनि उत्सवको साथीलाई पनि पिकअप हानेर चाहिँ अनि हामीसँग भनौँ न कति एउटा क्रस फायर, एउटा क्रस फायर, एउटा डुक 390 अनि एउटा बेनाली छ होइन। अनि निसल, अनि हामी चाहिँ अहिले डुक 390 हाँकिरहेको छौँ।
अबे साले।
पछाडि आउँदैछ उत्सव क्रस फायरमा, अनि बेनाली चाहिँ त्योभन्दा पछाडि छ होइन, आउँदैछ भनौँ न। त्यही हो, धेरै पछि साइकल हाँकेको, साइकल हाँक्नु नि बिर्स्या जस्तो छ होइन। त्यो चाहिँ त्यति साह्रो त हाँक्न त आएको छैन मलाई साइकल। यस्तो यहाँ हेर्नु, अब लम्बु धेरै भयो नि त यहाँनिर, यस्तोमा यी ठोकिने कि यी योभन्दा माथि पुग्छ त मेरो खुट्टा त लमा। ओ यहाँ हेर त, यहाँ हेर्दी त्यहाँ गाह्रो, धेरै लम्बु हुन पनि। अनि पछाडि क्रस फायर लिएर आइरहेछ, थोत्रे क्रस फायर। एकचोटि बटारिदेऊ न, बटारिदेऊ न, आवाज सुनाइदिउँ न। ए एकचोटि बटार न, आवाज निकाल न, आवाज निकाल न।
क्या बात है, क्या बात है, चलिए शुरू करते हैं।
3, 2, 1 go. Surprise back! बेलौरी दुईजना, दुईटा बेलौरी।
बेडालीमा बेलौरी आम्मा।
अभी मजा आएगा ना भिडू।
जस्ट हामी चाहिँ यहाँ झिँगाइमा आइसक्यौँ, चट्ट लगाएर झिँगै भयो यहाँनिर। मतलब यो ठाउँको नाम चाहिँ झिँगै। अनि यहाँनिर यो हुन्छ नि तलबाट पानी उम्रिन्छ होइन, अनि त्यो पानी चाहिँ चट्ट हामीले यहाँनिर बसेर नुहाउनको लागि खतरा हो कि नुहाइदिनु पर्ने हुन्छ। अनि त्यही हो, वरिपरि चट्ट लाएर रुखै रुख छ, अनि बिचमा पानी छ, भित्र पनि पानीभित्र पनि ओभरै चिसो छ, मजा आउँछ होइन। यहाँ उसो भयो, लुगा खोलिसक्यो, दुइटा भाइहरू खेलिरहेछ यहाँनिर। कविराज चाहिँ लाइक हुन्छ नि, यहाँ नुहाउनको लागि चाहिँ होइन, यहाँ सोप हान्नको लागि चाहिँ आउनुभएको कि, तलै मोजा लाएर मास्क लाएर होइन। यो बेलौरी भयो, खै त बेलौरी होइन कि, बेलौरी बेलौरी है दुईजना। खोलौँ न त, लु खोलौँ होइन। चाहिँ नुहाएर बाहिर निस्किसकेँ, अनि तिनीहरू चाहिँ त्यहाँ अझै पनि नुहाइरहेको छ होइन। त्यहाँ भयो 2, 3, 4, 5, 6जना तिनीहरू भयो। अनि म चाहिँ यसो अब हुन्छ नि यहाँ यता गङ्गटो पनि पाइन्छ कि, अनि गङ्गटो पाइन्छ, त्यही भएर चाहिँ म गङ्गटोको खोजीमा छु होइन। तिमी भाइहरू किन नुहाउनु आएको यहाँ? तिमीहरू यहाँ नुहाउनु आएको होइन? तिमी किन नुहाउनु आएको? किन नुहाउनु आएको? हजुर, तिमीहरूलाई उनीहरूले डिस्टर्ब गर्छ भनेर तिमीहरू नुहाउनु आएको हो? बाल तिनीहरू छोडिदियो, तिनीहरूले जेसुकै गरोस् जाउ नुहाउने भयो, केही पनि गर्दैन होइन। त्यही हो, म यहाँ गङ्गटोको खोजीमा छु। के हो तिमीहरू चाहिँ? यता छुट्टै ग्रुप छ, उता छुट्टै ग्रुप छ, अनि फेरि यता छुट्टै ग्रुप छ। तिमीहरूको ग्रुपको हो? अनि यहाँ के गर्नु आएको तिमीहरू यहाँ? अनि खै नुहाएको? ए छप्लाङ छिप्लिङ हानिदिइहाल। अनि यस्तो गङ्गटो खोजौँ भनेको अब कहाँ खोज्नु त, अब तिनीहरूले दुलै बनाएको छैन, अब दुलै छैन, अब कसरी खोज्नु म? यता यता कोचातिर हुन्थ्यो कि गङ्गटो, अहिले यिनीहरूले एउटा पनि दुलो बनाएको छैन, सायद गङ्गटोको यहाँ कमी छ होइन। त्यही हो। अनि यहाँनिर चाहिँ भयो भुरा माछाहरू छ, इत्रु इत्रु माछाहरू चाहिँ यहीँ इत्रु इत्रु माछाहरू चाहिँ हिँडिरहेको छ होइन। अब यिनीहरूलाई त यिनीहरू हेर्दा चाहिँ अलिक ठुलो ठुलो देखाएको छ, तर यिनीहरूलाई निकाल्यो भने यो सब पोटिया माछाहरू हो कि, इत्रु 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 हुन्छ। अब त्यो त के भन्नु त, अब यसरी पकाउँदाखेरि नै पुरै उयो हुने माछाहरू छ कि, मतलब धुलो हुने के त्यस्तो माछाहरू छ होइन। बरु सुकाएर त्यसलाई चाहिँ हामीले चट्ट गुन्द्रुकमा हाल्न चाहिँ सही हुन्छ है, हो क्या भन त? ल हाई भन, तिमीहरूको नाम के हो? CR7को फ्यान हो तिमी? ए ल ठिक छ। मेरो चाहिँ लाइक नुहाएर यहाँनिर अघि ठोकेको थियो यो नाकमा, यहाँ चाहिँ रातो भएको छ, अनि हल्का यहाँ यो डिल पनि अलिअलि सुनेको छ। यो मेरो एकछिनपछि व्यवस्था हुन्छ आफै होइन। त्यही हो, अब यिनीहरूलाई पनि म निकालेर चाहिँ अब गङ्गटो भेटेन, अनि यिनीहरूलाई चाहिँ निकालेर अब म घरतिर जानुपर्ने हुन्छ। ल तिमीहरू नुहाउ ल। घर आएँ, अनि घरमा पनि मासु रहेछ कि, मतलब बिहान चाहिँ खसीको थियो, अनि बेलुका चाहिँ कुखुराको रहेछ। अनि त्यही हो, यतिलाई चाहिँ ग्रेभी हान्ने अरे यसलाई, अनि यसलाई चाहिँ चट्ट लगाएर रोस्ट बनाउने। यहाँ चाहिँ पुरै फिल्ला नै फिल्ला छ कि, अनि यसको मतलब यसलाई मर्मत गरेर बनाउने चाहिँ मैले होइन, बबाल बनाउँछु, मतलब बबाल तालले बनाउँछु होइन। अनि जे होस् न्यु इयर धुमधामले मनाइरहेको छौँ। अब तपाईँहरू त घुम्न जानुभयो होला यताउति, म चाहिँ घुम्न कहीँ मतलब जान पाइनँ, अनि घरमै बसेर घर गाउँतिरै मैले चट्ट लगाएर न्यु इयर टारेँ भनौँ न होइन। अब यसलाई मलमाल गरेर रोस्ट, सुरुमा रोस्ट म बनाउँछु, अनि त्यसपछि फेरि ग्रेभी बनाउँछु। अब रोस्ट चाहिँ अब हाम्रो आगोमा हुन्छ भने ग्रेभी चाहिँ टक्क ग्यासमा हुन्छ होइन। हामीले चाहिँ यसलाई मरमसला गरेर चाहिँ यस्तो बनायौँ। अब यसलाई चाहिँ चट्ट लगाएर यसरी, यो तेलले तातेर रहेछ ल, हाली त हाले, पड्किरहेको थियो कि तेल, अब तेल पड्किरहेको थियो, मैले त अनि हालिदिएँ नि, अब तेल तात्यो होला भनेर हालिदिएँ, तर तातिन्छ एकछिनमा चाहिँ। एकचोटिमा चाहिँ हाम्रो लाइक सानो कराईमा दुईवटा मात्र अट्ने रहेछ। अब हामीले यो कतिचोटि गरेर पकाउनुपर्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भनौँ न, तिन चारचोटिमा चाहिँ हाम्रो मस्त लगाएर रोस्ट बनिसक्छ होइन। अनि यसमा हामीले प्लस अन्डा पनि मिसाइदिएको कि, दुईवटा अन्डा हालिदिएको बवाल हुन्छ भनेर। अनि देख्न सक्नुहुन्छ हाम्रो फ्राई हुँदैछ रोस्ट होइन। अनि मम्मीले यतातिर चुलोको लागि चाहिँ व्यवस्था गर्दै होइसिन्छ। यहाँनिर अब हुन्छ नि, अब दाउरा साउरा हालेर आगो सागो बालिदिँदै होइसिन्छ यहाँनिर मम्मीले चट्ट लाएर। ल त्यहाँनिर छिटो गर्छ्यो, त्यहाँ मम्मीले चट्ट दाउरा साउरा हालेर आगो बालिदिन्छ। अनि म चाहिँ अब त्यहाँनिर ग्यास हल्का सानो पारेर, मतलब त्यहाँनिर ठिक्कको पारेर अनि दुवैतिर हेरिदिनु पर्ने हुन्छ, किनकि आजको खानेकुरा बनाउने नै मैले हो कि। होइन त मामा, आज खानेकुरा बनाउने मैले होइन त?
हो छोरो, हो मेरो प्यारो छोरो।
हामीले हाम्रो रोस्ट चाहिँ यस्तो बबाल बनायौँ होइन, चट्ट हामीले भन्नाले मैले बनाएँ होइन। अनि चट्ट लगाएर हाम्रो अब यो मासुलाई पनि अब यसैमा यो चाहिँ हुन्छ नि रोस्ट बनाएको तेल हो होइन। अब यो तेलमै हामीले यो मासु खनाएर चाहिँ चट्ट बनाउनु पर्ने हुन्छ। आगो दाउरा बलेन, त्यही भएर ग्यासमै बनाइदिनु लागेको होइन। यो तेल अगाडिदेखि तातिएकै छ। कालीले चाहिँ खाँदैछ होइन। कस्तो काली? कस्तो मिठो छ? यसले खाएको हेर न, आम्मा। सो त्यही हो होइन, मैले चाहिँ चट्ट लगाएर यस्तो बनाएँ होइन। चट्ट यो झोलहरूमा चाहिँ यो लाइक हुन्छ नि, मैले यसमा अन्डा पनि हालेको थिएँ। अनि त्यही भएर चाहिँ उतातिर चाहिँ अन्डाहरू पनि छ कि, लाइक यहाँ अन्डाहरू पनि छ यो उपर। अनि त्यही हो, यहाँ रोस्ट छँदैछ हाम्रो, प्याज छँदैछ, मासु भएको। यहाँ चाहिँ अर्को डन छ होइन। कस्तो छ त भाइ?
दामी।
कसले पकाएको भन्दा?
भ्लगरले।
साँच्चै मिठो छ? कसम झुकाएको होइन? फेरि हेरे, फेरि त्यो अहिले यहाँ भिडियोमै भन्, तँलाई कसम मिठो लाग्यो कि लागेन?
कसम।
दामी भएको छ होइन। अनि त्यही हाम्रो यहाँ कोक पनि छ, चट्ट लगाएर अब कोक खाएर। हेर भाइ, तेरो दाइले क्या बबाल बनाउँछ, देखिस् नि। त्यही भएर दाइलाई माया गर्न सिक, मेरो घडी खोलेर मलाई दे। नत्र तैँले यस्ता मिठो खान पाउँदिनस्, तँलाई म खुवाउँदिनँ, जा। मासु खाएर चाहिँ हामी ब्याक भइसक्यौँ। एकदमै मिठो थियो मासु, मैले बनाएको होइन। मैले बनाएको मासु, मलाई त आफूले बनाएको मासु त आफूलाई मन परिहाल्छ नि होइन। प्लस इदार यसलाई पनि मन पऱ्यो अरे।
बाइक राख्नु जान्छु।
यो त अब भनेपछि त चमत्कार भयो, मैले बबालै बनाएँ।
बबाल भएको थियो मासु।
चुप न, त नबोल।
बोल्छु त।
अब हुन्छ नि, आफूले पकाएको मासु त आफूलाई मिठो लाग्छ नि होइन, तर यसलाई पनि मिठो लाग्यो भनेपछि मैले एकदम बबालै बनाएको छु मासु होइन। त्यही हो। अनि वान सेकेन्ड होइन, सबैजनालाई ह्याप्पी, ए होइन, ल म 3, 2, 1 गो भन्छु, ह्याप्पी न्यु इयर भन्ने त्यहाँ। 3, 2, 1, go! Happy New Year है सबैजनालाई, ह्याप्पी न्यु इयर। आन्टी अघि नभन्ने भनिसकेको थियो, तर आन्टीले भनिसक्यो ह्याप्पी न्यु इयर होइन। सो त्यही हो, आजको भिडियो यतितिर व्यवस्था गरिदिन्छु। मैले मेरो ह्यान्डसम भाइलाई लिएर आइसकेँ भिडियोमा। आजको भिडियो यतितिर व्यवस्था गरिदिन्छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला।
Bye bye.
हामीले त रोस्ट खाएको, रोस्ट। गाउँतिर सुनाइदिएको कि यसो। ल बाई बाई है त।